सो हेलो नेपाली ट्रेडर्सहरू, दिनदिनै बजार घटेको देखेर चाहिँ धेरै साथीहरूलाई चाहिँ एन्जाइटी, डिप्रेसन कता कता के भइसक्यो होला त्यो त भन्नै पर्दैन। यानि कि नेपाली ट्रेडर्स भएर पनि के हो त बजारमा सक्दो अनुमान गर्नै सकिरहेको छैनन्। यानि कि बजारमा जति बजार कहाँबाट उठ्न सक्छ भनेर कसैले यहाँ यकिनको साथ भन्न सकिरहेको छैन। तर आज चाहिँ म डेफिनेटली बजार चाहिँ यो रेन्ज अथवा यो रेसियो चाहिँ हुनसक्छ है भनेर प्रोबाबिलिटी अथवा प्रेडिक्ट पनि गर्नेछु है त। सो let's see हामी के गर्न सकिन्छ बजारमा चाहिँ। धेरै साथीहरूले त अब बजारमा छोडेर भाग्छु भनेर लब लब सोचिसक्नु भयो होला, तर म बिन्ती गर्न चाहन्छु हजुरहरूलाई, यो अवस्थामा पनि हजुरले चाहिँ बेचेर भाग्छु अथवा म चाहिँ आफ्नो सेयरहरू बेच्छु भन्नु भनेको चाहिँ आफ्नो खुट्टामा बन्चरो हान्नु जस्तै हो, आफैले बन्चरो हाने जसै हो भन्दा पनि फरक नपर्ला है त। सो किन रिजन, के रिजन छ, अब बजारमा के गर्न सकिन्छ त? के दसैँको लागि अब के सबैजना साथीहरूले अथवा तिज लागेकै हो त मार्केटमा भनेर यसो मजाक पनि गरिरहन्छन् है त। सो let's see बजारमा के हुनेछ, के गर्न सकिन्छ र बजारमा टेक्निकल पोइन्टबाट के भनिरहेको छ, टेक्निकल पोइन्टबाट पनि हामीहरू जाउँ है त। सो बजारमा हेर्ने भने चाहिँ आज कुनै हिसाबले बजार माथि जान्छ भनेर अनुमान त गरेकै थिएनौँ। यानि कि बजारमा सेलर्सहरूकै कन्ट्रोल थियो, हजुरको जे भए पनि मान्छेहरू सेलर्सहरू आइरहेका थिए, थोरै थोरै किन्ने अथवा सेलरको प्रेसर देखेको कारणले गर्दाखेरि 4 5 6 अङ्कले त लब लब बजार त तपाईँको 2 घन्टा जति त लब लब त्यही रेसियोमै गयो। तर माइनस अन्तिमको चरणमा हेर्ने भने चाहिँ तपाईँको 2:30 बजेबाट चाहिँ बजारले चाहिँ एउटा रेसियो यानि कि माइनस 15 अङ्कले बजार त्यही लेभलमा आएको कारणले गर्दाखेरि अन्तिममा माइनस 18.02मा मार्केट क्लोज भएको छ, यानि कि 2739.95मा चाहिँ मार्केट क्लोज भएको देखिन्छ। र बजारमा हेर्ने हो भने चाहिँ आज केही कम्पनी राम्रो गरे अथवा यो बिएससिएल त अब आइपिओहरू त अब अझै माथि नै जाला भन्ने आशा छ हैन, 1000 कटो भने पनि ठुलो कुरा हो, तर गाह्रो छ भनेर त मैले भनिरहेको छु। सिआइसिएल अनि आज एचडिएलमा के भएको त हैन, एचडिएलमा पनि के भइरहेछ, के हुँदैछ भन्ने कुराहरू पनि गर्छौँ र आरम्भले पनि एकदमै राम्रो गरिरहेछ। अरू हेर्ने भने लब लब खासै त्यस्तो मुभमेन्टहरू देखिँदैन। एनओबिसीले आज नेगेटिभ -7% चेन्ज गरेको छ र प्योर एनर्जी पनि घटेको छ। सानवी रावाहरू हेऱ्यो भने यिनीहरू पनि बजार घटेको छ। अब टेक्निकलबाट जाउँ है त। सो आजको क्यान्डल हेर्ने हो भने पनि बियरिस क्यान्डल छ, यानि कि कुनै पनि आज बजारमा कन्ट्रोलै छैन। अघिसम्म बजार अलिकति माथि माथि 2771 2770तिर जाँदाखेरि चाहिँ केही होला कि भन्ने आशा हुन्थ्यो, त्यो पनि सकेन। यानि कि माथि यसको अझै पनि अप्पर विक छ। अप्पर विक हुनु भने मैले यहीँबाट पनि भनिरहेको थिएँ साथीहरू, अप्पर विक छ है मार्केटमा, क्यान्डलमा अप्पर विक हुनु भनेको चाहिँ सेलर्सको कन्ट्रोल यहाँ पनि त बनेको हो। बजारमा हरियो बनेर मात्रै हुँदैन, त्यसमा कन्ट्रोल कसको छ त्यो हेर्न पर्ने हुन्छ। 50% भन्दा माथि छ, यानि कि हजुरको आज बियरिस क्यान्डल बनेको छ। र हेर्ने भने भोल्युम आज अलिकति बढे जस्तो देख्दै हुनुहुन्छ हिजो अस्तिको तुलनामा हेर्ने भने, हो कि होइन भन्नुहोस् त? हो। यसको मतलब चाहिँ मान्छेहरू अझै पनि बेच्न चाहिँ बेचिरहेका छन् है, बेच्न डराइरहेका छन्। जति बजार झर्नु यो सबैलाई थाहा छ कि बजार झरेपछि बजार उठ्छ उठ्छ, यो त विश्वास छ सबैलाई। बजार झरिसकेपछि बजार उठ्छ, यो लेभलबाट पनि बजार उठेको उठो, ए सरी झरेको थियो उठ्यो, यो लेभलबाट बजार झरो उठ्यो, यानि कि बजार झरेको छ उठ्छ। अब कहाँबाट उठ्न सक्छ भन्ने कुराहरू चाहिँ एकदमै अन्यलमा हामीले त्यो एरिया चाहिँ फाइन्डिङ गर्न एकदमै जरुरी छ। यानि कि कमाउन मन छ भने हामीले सपोर्ट एरिया चाहिँ निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले डिमान्ड जोन र सप्लाई जोन हेरिन्छ है। डिमान्ड जोन भनेको चाहिँ यो रेसियोबाट चाहिँ धेरैचोटि बजार उठेको हुनाले चाहिँ हामी यो डिमान्ड जोन चाहिँ मैले यो एरियामा क्रिएट गरेको छु, यानि कि यो एरियामा चाहिँ 100% है, यो एरियाबाट चाहिँ 100% बजार चाहिँ माथि जान्छ। जत्रो भए पनि एउटा पुलब्याक भए पनि यो एरियाबाट चाहिँ 100% हाम्रो के हुन्छ, मार्केट माथि जान्छ भन्ने देखिन्छ। यसलाई 100 मान्ने हो भने यसलाई 0, यहाँबाट 1, किनकि झर्नबाट स्टार्ट भएको हो नि त। 50% यो एरिया छ, 50% भन्दा बजार तल छ, यो सबैलाई थाहा छ। 50% भन्दा तल झरेको छ र बजार लगभग लगभग 75% त झरिसक्यो। अब 25%, अरे बाबा 25%मा बेचेर के गर्नुहुन्छ त? हिजो अस्ति रिस्क थियो भने पनि 80%मा बेच्दा हुन्थ्यो लु, 80% अथवा त्यो लेभलमा हेरेर केही प्रफिट थियो भने त्यो अलिअलि सेल गर्न ठिकिन्थ्यो। तर धेरै झरिसक्यो, 50%बाट त होल्डले गर्दा केही फरक पनि पर्दैन। तर अझै पनि होल्ड गरिराख्नु भएको छ है, बेचिराख्नु भएको छैन भने पनि ठिकै छ। अब खुसीको बेला आइसकेको छ हजुरको, राम्रो मोमेन्टमा हेर्न सकिन्छ। रिट्रेसबाट पनि गोल्डन रेसियोबाट बजार उठ्नुपर्ने सकिरहेको छैन, केही छैन हजुरको चाहिँ। पहिले पनि हजुरको 0.78बाट चाहिँ राम्रो रिट्रेस चाहिँ भएको थियो। सो त्यो कारणले गर्दाखेरि योचोटि पनि बजार यही रेसियोबाट उठ्छ कि भन्ने अनुमान गर्न सकिन्छ। तर सपोर्ट रेसिस्टेन्सको कुरा गर्ने हो भने चाहिँ हिजो अस्ति हामीले यो एरियाबाट बजार उठ्छ कि भन्ने अनुमान थियो है। बजार चाहिँ यो एरियाबाट उठ्थ्यो कि पिभोट पोइन्टको सपोर्टबाट उठ्थ्यो, सकेन। सक्नु भनेको फेलियर हुनु, सेलिङको प्रेसर आउनु। अब S1 यानि कि 2700बाट बजार उठ्छ भन्ने अनुमान छ। मैले चाहिँ अब 2700को आसपासबाट बिलो आएछ भने चाहिँ मैले 20% जति एन्ट्री गर्न थाल्छु, यानि कि 25% भोलिदेखि हामी किन्न रेडी अथवा यो एरियामा म चाहिँ एन्ट्री गर्दै गर्छु। हामीमा के गल्ती छ हुन्छ भन्दाखेरि एकैचोटि हामीहरू चाहिँ एन्ट्री गर्छौँ के, तर म जहिले पनि किन्दाखेरि चाहिँ कुनै पनि सुरुवातको एन्ट्री गर्दाखेरि चाहिँ मैले एउटा रिस्क लिन्छु कहिलेकाहीँ, किनकि थोरै आएको पोइन्ट आएको छ, सस्तोमा आएको छ, त्यो रेसियोमा चाहिँ थोरै किता हेरिदिन्छु। अनि अर्को सेकेन्डचोटि किन्यो भने चाहिँ कुनै कम्पनी सेकेन्डचोटि किन्यो भने चाहिँ सेकेन्डचोटिमा चाहिँ 100% मिलाउँछु नि भनेर चाहिँ एन्ट्री गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। यानि कि 2700मा किनौँ, 2700मा एन्ट्री गरौँ, यो एन्ट्री यो एरियामा हजुरले भने जस्तो भएन भने ठिकै छ त, तल आएछ भने 2650सम्म त आउँछ बजार, त्योभन्दा तल आउन सक्ने सम्भावना कम छ। 2616 हद्दै आइदियो भने पनि किन आत्तिने, किन डराउने, त्यसको लागि ब्याङ्कको पोजिसन लिन सक्नुहुन्छ है। ल हाइकिन्सीबाट मैले धेरैलाई भन्छु, सर साथीहरू तपाईँहरूलाई आउँदैन, मार्केटमा कसको कन्ट्रोल छ हेर्न आउँदैन भने हाइकिन्सी लगाउनु न। हाइकिन्सीमा त हजुरको अझै पनि रेडै छ। हाइकिन्सीमा जब ग्रिन हुन्छ तपाईँ एन्ट्री गर्नको लागि रेडी हुनुहोस् न, होइन र? त्यो कारणले गर्दाखेरि हाइकिन्सीमा अझै पनि सेलिङको कन्ट्रोल छ। त्यो कारणले गर्दाखेरि अब बजारमा के गर्ने भन्ने हो भने चाहिँ भोलिको दिनमा मेरो अनुमान चाहिँ यो रेसियोबाट बजार उठ्छ कि भन्ने देखिन्छ। 2650देखि 2700बाट बजार उठ्न सक्ने सम्भावना एकदमै हाई देख्छु म चाहिँ। त्यो कारणले गर्दाखेरि यो एरियामा हामीहरू भोलिको अथवा पर्सिको रेसियोबाट यो हप्ताको अन्तिममा अथवा बिहिबारसम्ममा चाहिँ हामीले एन्ट्री गरिसक्नुपर्ने हुन्छ। 50% जति चाहिँ म एन्ट्री गर्छु भन्ने मेरो चाहिँ आफ्नो प्लानिङ छ। अब कम्पनी हेरेर, अब महँगो कम्पनी छ, कुनै कम्पनीहरू सबै कम्पनीहरू झरेका पनि छैनन् नि त, त्यो हजुरको भ्रम हुनसक्छ, तर सबै कम्पनीहरू डिक्रिज भएका पनि छैनन्। त्यो कारणले विशेष गरी आफ्नो कम्पनीहरू सेटअप गर्न सक्नुहुन्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ आरएसआई हेर्नु साथीहरू, आरएसआई 37मा आइसक्यो, अब बेच्नु भनेको मूर्खता हुनसक्छ। आरएसआई 30बाट नेप्से जहिले पनि माथि गएको छ, योचोटि पनि आरएसआई 30बाटै माथि जान सक्छ। 7 पोइन्टको त हो, किन आत्तिने, राखिदिनुहोस्, ढुकेर राखिदिनुहोस्। त रुएर हुन्छ, छटपट्टि लागिरहेको छ भने, टेन्सन लागिरहेको छ भने पनि आनन्दले सुत्दिने, बरु यो हप्ता मार्केटै नहेरिदिने, केही छैन, बोनस खाने बरु राम्रो कम्पनी लिनुभएको छ भने। तर एउटा स्विङको बजारमा हजुरहरूले वेट गर्नै पर्छ, हजुरहरूले वेट गर्नै पर्छ, जसरी भए पनि गर्नै पर्ने हुन्छ, मेरो लागि भए पनि गरिदिनै पर्ने हुन्छ भन्ने चाहिँ म चाहिँ देख्छु है त मार्केटमा। त्यो लेभलको स्ट्रेटेजी भइरहेछ कि अब चाहिँ बजारमा। त्यो कारणले गर्दाखेरि यो रेसियोमा बेच्नेहरूलाई त मैले बारम्बार भन्छु, आफ्नो खुट्टामा आफै बञ्चर हान्न मन छ भने आज भोलिको दिनमा झन् झर्छ, बेचिदिनुहोस्। के भयो त अब तपाईँले यदि सेयर मार्केटमा यस्तो बेलामा पनि हजुरले अहिले धैर्य गर्न सक्नु भएन भने, यत्रो महिना यत्रो दिन त धैर्य गर्नुभयो भने अब यो हप्ता हामीले वेट गर्न सक्दैनौँ होला र? आज त आइतबार हो नि त है, अझै हामीसँग के छ भन्दाखेरि अझै 4 दिन जति छ त हामीसँग, किन आत्तिनुहुन्छ, किन डराउनुहुन्छ? त्यो कारणले गर्दाखेरि आरएसआई 37को लेभलमा छ, 30 बिलो आएछ भने त उठाउँदा केही फरक पर्दैन, अझै गयो भने एउटा स्विङ, एउटा लोवर हाई फर्मेसन हुनुपर्ने हो बजारमा चाहिँ। त्यो कारणले गर्दाखेरि दसैँभन्दा यताको फेजमा एउटा राम्रो एउटा स्विङ, एउटा रिटेस्ट भए पनि, एउटा सानो भए पनि एउटा पुलब्याकको एउटा मुभमेन्ट लिन्छ बजारले चाहिँ, लेखेर राख्दा पनि हुन्छ, कहाँ लेख्ने हो के गर्ने हो। त्यो कारणले गर्दाखेरि आत्तिनु चाहिँ भएन है। अब ट्रेडर्सहरू चाहिँ साना लगानीकर्ताहरू यो लेभलमा आत्तिन्छौँ, डराउँछौँ, के भयो कसो भयो भने आत्तिन्छौँ, तर धेरै गर्नु होला भनेर भन्न चाहन्छु। र हजुरको क्लाउडबाट पनि अझै पनि पोजिटिभै छ, र हजुरको यहाँ एमएसिडीबाट अझै पनि हेर्नु त लाइट, यानि कि बेच्ने मान्छेहरू अलिअलि कम कम चाहिँ हुँदैछन्, त्यस्तो ठुलो एग्रेसिभ रूपमा त भएको छैनन्, त्यो पनि केही माइनरको चाहिँ भएको छ। बजार 2700तिर आयो भने धेरै मान्छेले उठाउँछन्, यो मलाई 100% विश्वास छ। 2700 बिलो आएछ भने झनै मान्छेहरूले उठाउँछन्, त्यो लेभलको लागि पनि पैसा, यानि कि हजुरले 2700को एरियामा पनि किन्छु र भोलिको दिनमा 2600 भन्दा तल आएछ भने, 2600को आसपासमा आएछ भने किन्न सक्छु भनेर त्यो ब्याकअपमा त्यो स्ट्राटेजी गर्नुपर्छ के। त्यो स्ट्राटेजी गर्नको लागि चाहिँ तपाईँले भोलि पर्सि अथवा त्यो रेसियोमा थोरै किता किन्ने, त्यस यहाँ किनेको सेयर माथि जान सकेन भने माथि गयो भने फेरि त्यही कम्पनी 1-2 रुपियाँ महँगोमा हाल्नै पर्छ, किनौँ, किनकि हामीले तल किनेको थियौँ त्यो प्रफिट भयो, अझै किन्यौँ भने झन् प्रफिट हुनसक्छ होइन। तर हामीले किनेको कम्पनी घटिदियो अरे, ल घटिदियो भने अरे बाबा तल आउँदैछ भने फेरि पैसा राख्ने, एकैचोटि टिल्लु सरले त किन्नु भनेका छन् भनेर भएभरको पैसा हाल्नु पनि हुँदैन। त्यही भएर ट्रेडिङ हो, धेरै तलको लेभलमा आइसकेको छ बजार, आत्तिनुपर्छ जस्तो चाहिँ देखिँदैन है त। ल हजुरको हेर्ने भने मेनुले आज राम्रो गरेको छ, अरूमा छैन। एचडिएल त्यो पनि म्याचिङ भएको रहेछ, अलिकति गाह्रो चाहिँ बनाउन सक्छ कि भन्ने देखिन्छ होइन। रेसिस्टेन्टबाटै फेरि झरेको छ बजार चाहिँ, तर नराम्रो चाहिँ भन्ने छैन। स्टप लस अथवा मिड टर्मको लागि एचडिएल एकदमै राम्रो छ। हुन चाहिँ हजुरको एचडिएलमा चाहिँ हजुरको के भएछ भन्दाखेरि म्याचिङ गरेछ कि, म्याचिङ भनेको चाहिँ यसो कारोबार देखाउनको लागि मान्छेहरूलाई 34 ब्रोकर नम्बर 34ले अलिकति म्याचिङ गरिरहेको देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। त्यो कारणले गर्दाखेरि म्याचिङ हो। त्यो कारणले गर्दाखेरि अब ठुलाहरूले कसरी लिएर जान्छन् भन्ने कुरा चाहिँ स्पेसली छ, भर्सक सेल नै गरेको देखिन्छ होइन। 34ले चाहिँ हजुरको चाहिँ भनौँ न उहाँहरूले चाहिँ एउटा मार्केटमा म्याचिङै धेरै गराइरहेको छ, नेट म्याचिङ हेर्न सक्नुहुन्छ। केही छैन यसमा, त्यस्तो डराइहाल्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ। ठिकै छ, एचडिएल मिड टर्मको लागि राम्रो हुन्छ। र साथीहरू यदि हजुरलाई कुन किन्ने कुन बेच्ने यस्तो बेलामा कन्फ्युज भइराख्नु भएको छ, है, अप्ठ्यारो भइरहेछ भन्नुहुन्छ भने हामी सेयर रकेटलाई हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो डेफिनेटली हजुरहरूलाई हामी एप पनि लन्च हुँदैछ, त्यो कारणले वाट्सएप ग्रुप हाम्रो दसैँ अफर चलिरहेछ अहिलेबाटै। त्यो कारणले यो नम्बर देख्दै हुनुहुन्छ, वाट्सएपमा एसएमएस गर्नुहोस्, हजुरहरूलाई दसैँ अफर छ। अरू बेला जोइन हुनु या नहुनु, दसैँ अफरमा चाहिँ हुनैपर्छ हजुरले चाहिँ। त्यो कारणले गर्दाखेरि हजुरहरूलाई एकदमै राम्रो एकुरेसी दिने कोसिस गर्नेछु। हजुर मेहनत गर्नुपर्ने हुन्छ, हामीले प्रफिट लस भन्दा पनि हामीले सकेसम्म राम्रो गाइड गर्ने कुरा हो। यसमा चाहिँ हजुरहरू पनि केही गर्न चाहन्छु, मेहनत गर्छु अथवा म आफै सिक्दै अथवा तपाईँहरूको अलिकति सहयोग लिँदै होल ओभरअल चाहिँ हजुरहरूले आफैमा डिपेन्ड हुनुपर्ने हुन्छ। कसैलाई भरोसा यो मार्केटमा जे पनि हुनसक्छ, जस्तो पनि स्ट्राटेजी बनाउनु पर्ने हुन जान सक्छ है। त्यो कारणले सुरुवातमा नयाँ हुनुहुन्छ अथवा जान्ने हुनुहुन्छ, हजुरलाई केही हेल्प चाहिरहेछ, कम्पनीहरू कुन कुन सधैँ हेर्न गाह्रो हुन्छ, हाम्रो टिमले हेल्प गरिदिइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो ग्रुपमा जोइन हुन सक्नुहुन्छ। यदि हजुरले लाइफमै ट्रेडिङमै के गर्छु भन्ने एउटा स्कोप देख्नुभएको छ भने चाहिँ पक्कै पनि हामीलाई सम्झिन सक्नुहुन्छ है त। ल ठिकै छ, हजुरको होल ओभरअल मैले यहाँ के भन्नुपर्छ जस्तो लाग्दैन, किनकि मार्केटमा भनिसकेँ सेयर रकेट प्रोको कुरा गर्ने भन्ने चाहिँ हजुरको चाहिँ यो हाम्रो फेसबुक पेज छ, हाम्रो फेसबुक पेजमा पनि कम हुनुहुन्छ, त्यो कारणले लाइक सेयर सब्सक्राइब गर्नु होला। म लाइभ सेयर रकेट लाइभबाट पनि आइरहेको हुन्छु। र साथै अब मैले यहाँ केही भन्नुपर्छ जस्तो लाग्दैन, बजारमा नबेच्नुहोस्, होल्ड गर्नुहोस्। बजारको मुभमेन्ट हुन सक्ने प्रोबाबिलिटी एकदमै गाह्रो छ, यस्तो बेलामा नबेचौँ। मसँग पनि छ साथीहरू, मैले पनि केही सेयरहरू एक्जिट गरेको छु है, केही सेयरहरू अझै पनि होल्ड गरेको छु, लङ टर्मको लागि सोचिरहेको छु, बोनस खान्छु भन्ने कम्पनीहरू। र हजुरहरूले चाहिँ फन्डामेन्टल स्ट्रङ भएका कम्पनी मिड टर्मसम्म अथवा केही अप्सनल ट्रेडिङको लागि सुइटेबल रोज्न सक्नुहुन्छ। होइन सर अब छिटो मिठो खान्छु भन्नुहुन्छ भने चाहिँ त्यस्तै कम्पनीहरू जसले चाहिँ झरेका कम्पनी र एकदमै चुलबुले टाइपको के भोलाटाइल कम्पनीहरू चाहिँ रोज्नुपर्ने हुन्छ। सो नडराउनुहोस्, हामी छौँ। सो दसैँ अफर चलिरहेछ, हजुरहरूले जोइन हुन चाहनुहुन्छ। सो हस् त धन्यवाद, त्यस्तै भिडियोहरू लिएर आउनेछु र भोलि यो भिडियोमा कमेन्ट गर्नुहोला, जसले कमेन्ट गर्नुहुन्छ भोलिको भिडियोमा रिप्लाई दिनेछु। हस् त धन्यवाद।